अब चाहिँ यहाँबाट हामी भित्र जाँदैछौँ। तपाईँ यो कुन ठाउँ घुम्न आउनुभयो?
अहिले हामी यो नेपालको पूर्वी क्षेत्र विराटनगरको सीमावर्ती क्षेत्र भन्छ यसलाई, यो जोगबनी नाकामा छौँ हामी र यो भारतको जोगबनी रेलवे स्टेसनमा छौँ। यहाँबाट नजिकैको स्टेसन फारबिसगञ्ज रहेको छ र यहाँबाट धेरै लामो दूरीको रेल पनि लाग्छ र हामी यो रेल मतलब नेपालमा रेल नहुने कारण यसो यता आएको बेलामा रेल पनि हेरौँ भनेर यता आएको।
ए, अनि तपाईँ चढ्नु चाहिँ भएको छ छैन त रेल?
चढेको छ।
चढ्नु भएको छ है?
हजुर।
यो रेल कहाँ पुग्ने रहेछ?
यो रेल अब कहाँ पुग्ने भन्ने त सोध्नै पर्ला होइन। यो लामै लामै रेल छ, यो अलिक लामो दूरीको रेल हो।
ओ ल। अनि हाम्रो मिलन सर पनि यता हुनुहुन्छ। मिलन सर, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ रेल चढ्दा?
ए, हेरिसकेको छ भने त के देखाउनु ल, त्यसो भइहाल्यो।
कस्तो लागिरहेछ?
देखाउँला।
रेल कस्तो लागिरहेछ?
रेल त निकै रमाइलो, रेल राम्रै छ।
यहाँ भित्र जानुभएको थियो, के रहेछ हेर्नु त एकचोटि आउनु त।
बोगीहरू छ, टक्क टक्क बस्छ।
हो र? ओहो ल, यो हाम्रो हो त यता होइन? यहाँ चाहिँ रेलको स्टेसन, रेल चाहिँ यो सर यो सुरु हुने बेला भएर रहेछ क्यारे है?
बहुत लम्बा रेड सिग्नलै छ त्यहाँ।
हजुर।
पुरै उठ्दै गएपछि होइन, अनि यो छ नि जोडी नि, यो चाहिँ यो छ नि, यो छोडेर आउँदो रहेछ क्या।
यो चाहिँ
छोड्छ कि होइन?
यसैमा त अस्ति च्यापेर मरेको छ त्यो।
अनि म चाहिँ यो पहिलो चाहिँ ल खतम आएर यो पल्टिनु भयो भनेर चाहिँ डर लाग्यो।
अब यो 14 मिनट बाँकी रहेछ क्या जानलाई?
14 मिनट खतरा त त्यो बजेको हो त्यहाँ।
ए हो र?
75 कटिहार जोगबनी सवारी गाड़ी प्लेटफॉर्म संख्या 3 पर आ रही है। जोगबनी से चलकर बसराहा, फारबिसगंज, सिमरा, अररिया, पूर्णिया होते हुए कटिहार जाने वाली पैसेंजर ट्रेन।
म चाहिँ यहाँ रेल ल। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ सबैजना।